मुमा यो प्लास्टिक मिल्दैन? चारोमा पकाएको नि त।
हाँसिन भने फेरि हाँसिदिने।
हेलो एभ्रिवान, सेवा नमस्ते अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ ब्लगमा एन्ड युट्युब च्यानलमा। म चाहिँ ममता साम्पाङ राई फ्रम इटहरी। अहिले चाहिँ म इटहरी झरेको छु अनि I hope हजुरहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामको साथ न्यू डे न्यू ब्लग लिएर आइसकेको छु होइन। सन्चै चाहिँ एकदमै सन्चै छु होइन, तर पसिना चाहिँ यस्तो भइरहेको, पसिना अहिले पनि आइरहेको छ साथीहरू होइन। अनि अब हाम्रोतिर त गर्मी चाहिँ छ होइन, तर यस्तो धेरै चाहिँ गर्मी छैन नि त होइन। पाहाड भनेको पाहाडै हो होइन, एकछिन गर्मी भए पनि शीतल भइहाल्छ। यहाँनिर चाहिँ गर्मी गर्मी फेनमा नबसी त शीतलै हुँदैन। अनि फेनमा पनि फेन खोल्दा पनि यति धेरै गर्मी, एकछिन बसेको यति धेरै पसिना आइरहेछ होइन। अनि त्यही हो, मैले चाहिँ अस्ति घरबाट झर्दा नि भ्लग बनाएको थिएँ, घरबाटै स्टार्ट गरेको थिएँ। अनि अब लास्टमा मलाई अब गाडीमा अलिक गाह्रो हुन्छ नि त, अनि त्यो भएर बनाउँदै आउँछु भनेर औषधि खाएको थिएँ। अनि त्यसपछि औषधि खाएर अनि घरबाट स्टार्ट गरेको, बाटोमा आउँदा त बनाउनै सकिनँ, बमिट आएर। अनि त्यसपछि त्यही भएर मैले भ्लग घरमा गरेको भ्लग पनि डिलिट गरिदिएँ। अनि त्यही भएर एकैचोटि अनि धेरै दिन भयो नि त नहालेको, अनि त्यही भएर अहिले बनाएको होइन। अनि त्यस्तो स्पेसल त केही पनि छैन। मैले बिहानै पनि भिडियो स्टार्ट गरेको होइन, अहिले बेलुकाखेरि अहिले त कति बज्यो भने 6 बजेर पनि 10 मिनट भइसकेको छ गाइसहरू, देख्न सक्नुहुन्छ होइन। अनि यतिखेर चाहिँ भिडियो स्टार्ट गरेँ। अहिले चाहिँ यहाँ हाम्रो चाहिँ यहाँनिर पिठो कुट्दै हुनुहुन्छ होइन, बहिनीले अनि छेमाले। अनि त्यही भएर अलिकति भिडियो बनाउनु पऱ्यो भनेर सुरु गरेँ। Let's see. Guys, हाम्रो चाहिँ यहाँ सुँगुरलाई चारो पनि पाक्दैछ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ मुमाले सुँगुर पनि पाल्नु भएको छ। अन्त यता चाहिँ फुल भयो होइन।
त्यो लोकल अन्डा उसिनेर
यहाँनिर चाहिँ हाम्रो लोकल अन्डा एउटा, दुईवटा, तिनवटा, 4, 5, 6, 7, 8वटा अन्डा रहेछ लोकल। यो चाहिँ हाम्रो यहाँ घरको कुखुराले अन्डा पार्नु भएछ। हेलो छेमा,
कुखुराले पो फेरि अन्डा पार्नु भएछ।
हेलो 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 मुमा, हेलो भनिदिनु सबैजनालाई।
हेलो हेलो,
सन्चै हुनुहुन्छ?
सन्चै।
अन्त यता हुनुहुन्छ हाम्रो दिदी। हेलो हेलो, के साह्रो लजाएको? अनि हामीले चाहिँ यहाँ के गर्न आँट्यो भने यहाँ चाहिँ हामीले पिठो कुट्दैछौँ, चामलको पिठो। यो चाहिँ हामी अब रोटी पोलेर खानुपर्ने हुन्छ अलिअलि। अब चाहिँ हामी यो पिठो कुट्नुपर्ने होइन। अनि त्यही भएर चाहिँ मैले भिडियो स्टार्ट गरेको। खासमा त्यस्तो स्पेसल त केही पनि थिएन, जस्ट यो पिठो कुटेको चाहिँ हजुरहरूलाई देखाऊँ भनेर हो। अनि अब चाहिँ हामी पिठो कुट्दैछौँ। कस्तो राम्रो फुल फुलिरहेछ। अनि यता बेगनबेलिया पनि यस्तो राम्रो फुलिरहेछ साथीहरू। हाम्रो चाहिँ यहाँ अझै पिठो चामल पनि छ, अझै कुट्नुपर्ने। अनि यहाँनिर चाहिँ श्वेताले कुट्दैछ। हामी पालै पालो कुट्ने हो अब दिदी बहिनीले।
अन्डा पनि उसिनेर खाइन्छ अब लोकल तरिकाले होइन।
चट्टसँगले 8वटा अन्डा लोकल।
अनि प्लास्टिकमा लाएर हो सुँगुरको चारोमा लाएर हुन्छ।
छेमा त्यसरी हो, त्यसरी पकाउनु हुने हो अब।
लोकल अन्डा हो, सबै भइगएको छ नि उसिनेर खान्छ।
साथीहरू, हामी चाहिँ नयाँ तरिकाले अब अन्डा उसिनेर खान आँटिरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ छेमाले चाहिँ प्लास्टिकमा प्याक गरेर चाहिँ यहाँ सुँगुरको चारोमा हाल्ने हो।
नानी त्यसो त नगर्नु।
के हुँदैन, लगाऊँ न, पाक्छ भने म हजुरहरूलाई देखाउँछु लास्टमा। मैले चाहिँ
अहिले नै त्यही बेला भएको रहेन, चारो अलिक पाकेको रहेन। यो चाहिँ ग्यासको बचत गरेको है साथीहरू।
ग्यासको बचत हेरौँ कस्तो हुँदो रहेछ यसको रिजल्ट। मैले पनि खाएको चाहिँ छुइनँ अहिलेसम्म, अब आजै हो। हजुरहरू पनि अब पाकेर एकछिनमा राम्रो भएछ भने त्यसरी नै खानु होला, ग्यासको बचत हुन्छ। गाइस देख्न सक्नुहुन्छ, बहिनी हुँदाखेरि चाहिँ दिदीलाई एकदम आनन्द हुँदो रहेछ। बहिनीले कुटिहाल्छ, मैले कतिचोटि कुट्छु भन्छ कि दिदी दिदी। हामीले यो रोटी चाहिँ हामीले किन पोल्न आँटिरहेको छौँ? कहाँको हुन्छ अहिले रोटी होइन, सेलरोटी। सेलरोटी हामीले किन पोल्न आँटेको छौँ त्यो चाहिँ म हजुरहरूलाई बिस्तारै नै भन्छु। मेरो भिडियो अन्तिमसम्म हेर्नु होला। माछीमा कहिले पोल्ने हो रोटी? भोलि मात्रै पोल्ने हो रोटी चाहिँ। आज हामीले चाहिँ यहाँ पिठो चाहिँ कुटिराखेको है।
मुछेर
अहिले नै मुछ्नु
देखाउनु त छेमा गरेर कस्तो भयो,
फ्रिजमा राखिराख्नु क्या डल्लो बनाएर।
डल्लो बनाएर भोलि फुटाउँछु अर्को
खना
निस्किन्छ नि त, त्यस्तो मिठो हुन्छ,
त्यो अलिक
भित्र मासु नभएको
मैले पहिलेको त भित्र मासु, मैले पहिलेको त भित्र मासु।
तल चाहिँ त्यसै रहेछ।
कसै कसैको पलेको त हुँदैन। पनिरले पिठो बनाउनु हुन्छ हुँदैन होला नि।
चुरपुचुर हुन्छ।
यो मात्रै जान्छ 35 रुपियाँ गोटा।
तपाईँले पहिला अस्ति नै
घिउ सिउहरू लाउँदो रहेछ क्या त्यहाँ।
एपील्यान्डमा चाहिँ कति मान्छेहरू आउँदो रहेछ।
होला।
मुमा यो प्लास्टिक बिल्दैन?
को अन्त बिरेछ
खोइ खोइ थाहा छैन, लगाइ चाहिँ हेरौँ न।
बिल्ने रहेछ,
ए खाँदिदिनु त यहाँनिर।
फुट्छ होला नि फेरि।
होमवर्क कति गराएको छ सानो? इङ्ग्लिस म्याथ नेपालीको
हौ यताको यसले चाहिँ छोपिदिनु गरेर आउँदैछ। त्यत्तिकै गरिदिनु हुन्छ, अब त्यत्तिकै पाक्छ होला।
अँ
यसमा प्लास्टिक चाहिँ बिलेर तर बिल्दैन होला।
पानी भरेर माथिको तालामा लगायो।
हस् छेमा
बिल्छ होला।
ल मुमा। अस्टिन
राम्रो पकाउन
अस्टिन, म चाहिँ पानी थाप्नु पर्ने भयो साथी हो होइन। अनि पानी थाप्नु पर्ने छन्, पानी थापेर चाहिँ फ्रिजमा लाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ यो मटरको छ फल, त्यहाँनिर श्वेताले चाहिँ पानी खाँदैछन्, त्यहाँनिर कान्छी छेमाले पिठो कुट्दै हुनुहुन्छ, अनि त्यसपछि ममाले यहाँनिर आगो फुक्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ पानी थाप्न लगाएको छु। म चाहिँ अब हल्का पानी पनि पिउँछु। साथीहरू यहाँनिर चाहिँ अब यो चाहिँ ऊ हो कि बिही, तिते बिही, तिते भेन्डी पनि भन्छ क्या यसलाई चाहिँ। अन्त अस्ति चाहिँ निनीले चाहिँ उतो टिपेर काटिसक्नु भएको रहेछ, अनि यो चाहिँ अस्ति मैले आउँदा लिएको हो क्या। अनि त्यही भएर यो चाहिँ आज मुनिबाट सुकाउनु भएको रहेछ। अनि मलाई छेमाले माथिबाट लिएर आऊ भन्नुभयो, सो म चाहिँ लगेर जाँदैछु। आइसा के गरेको? ए म चाहिँ यहाँ जाँदैछु। हाम्रोतिर एकदम गर्मी छ हौ साथीहरू, कस्तो गर्मी क्या, घाम यस्तो चर्को लागिरहेछ अहिले बेलुका पनि। म देखाउँछु माथिबाट अब भ्यू। छेमा यो केमा राख्नु नि?
त्यो तलै राख्नु पर्थ्यो नि,
ए म त माथिबाट होला पो भन्दा पो ले।
तलै पोखरा राख्नु पर्थ्यो।
बट्टा भए त बट्टामा लगाइराख्दा हुन्थ्यो। चाहिँ होइन रवि भाइले राखेको झन्डा किराँतीहरूको होइन। अनि यस्तो गर्मी छ क्या यतातिर चाहिँ। अनि पुरा यो चाहिँ हाम्रो छेमाहरूको के भन्छ ऊ सुपारीको बोट। अनि छेमाहरू चाहिँ यहाँ तल अनि कुट्दै हुनुहुन्छ हौ पिठो। अनि म चाहिँ यहाँ माथि छु। अनि यता चाहिँ घाम यस्तरी लागिरहेछ। अनि हाम्रो छेमाहरूको चाहिँ यहाँ माथिबाट कुखुरा पनि छ, कतिवटा रहेछ भने होइन, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ 10वटा रहेछ है कुखुरा। अनि मुनिबाट पनि छ, यहाँ तल पनि छ, त्यहाँ चाहिँ भाले अनि त्यसपछि चाहिँ फुल पार्दै गरेको पोथीहरू छ त्यहाँ मुनिबाट पनि खोज्छ नि त। अनि यहाँ माथिबाट भयो यो मुनिबाट चाहिँ लोकल कुखुरा छ, यो चाहिँ गिरिराज होला है। अनि यतातिर चाहिँ कस्तो राम्रो भ्यू, यस्तो राम्रो, अनि कस्तो राम्रो देखेको। अनि यहाँ पर पनि चाहिँ हाम्रो घर छेमाहरूको घरबाट चाहिँ यहाँनिर रिसोर्ट पनि देखिन्छ, इपिल्यान्ड भन्ने रिसोर्ट चाहिँ त्यहाँनिर पर्छ। यता चाहिँ खेतहरू छ
भोलि चाहिँ
साथीहरू होइन। म चाहिँ अहिले भर्खरै यहाँ मुख धोएर आएँ। लास्टै गर्मी गर्मी धेरै नै गर्मी छ नि त, त्यो भएर मुख धोएर आएँ। यहाँ कपाल पनि बाँधेँ। अन्त यहाँनिर चाहिँ श्वेताले अझै पिठो कुटिरहेको छ होइन। त्यहाँनिर चाहिँ कति धेरै कालो लागेको छ क्या हाम्रो चाहिँ। अनि यस्तै हो, मुख धोए पनि यतिकै धेरै पसिना आउँछ। अनि मेरो चाहिँ यहाँ मलाई कस्तो अनौठो देखिराख्नु भएको होला हजुरहरूले। मेरो चाहिँ आज बिहान चाहिँ मुख धुँदा धुँदै यो नाकको फुलीको पेज उड्यो होइन। अनि त्यसपछि
मैले
अनि हजुर अह किन चाहिँदैन चाहिँदैन छोडिदिनु।
भन्छ हौ भनाइमा तेरो भ्लगमा त त्यही नाकै कुरा मात्रै गरिरहन्छ।
अनि फेरि
नाक उसको अनुहार
सुनको भाउ कहाँ पुगेको छ अब त्यो पनि बताउनु भयो।
अघि नै बताइस् त हौ,
भ्लगको नामै पागल
साँच्चै बरु त्यस्तै लाग्नु नि नाम ल।
त्योमा साँच्ची राखौँ।
अनि अब त्यसरी हाँसेको हाँसेको गर्नुपर्छ क्या हामी। भोलाको नाम पागल अनि सबैजना पागल जस्तो हाँस्नु परेन।
हाँसिदिनु
आमा म लु
ल के साह्रो,
यस्तो चाहिँ नराम्रो चाहिँ हुँदैन है।
म त राम्रै देख्छु।
अनि पागल भ्लगमा जे पनि सहिहाल्छ त।
तर अँ है पागल
त्यसै नाम
त्यहाँ एउटा कालो केटा हाँस्दैन गरेर त्यो पनि राख्नुपर्छ है।
त्यसरी नामकरण कसरी चाहिँ पागल हुन्छ त? यसरी हाँसेन भने फेरि हाँसिदिने।
हाँसिन भने दाँत नदेखाएर त नि।
कसरी हाँस्नु म?
कस्तो कमेडी। अनि त्यसपछि के भन्छ त्यही हो, यसमा चाहिँ मुख धोइहाल्नुपर्छ। अहिले भर्खर धोएर आएको, फेरि टिका लगाइदिँदैछ कान्छीले चाहिँ।
सिधा बनाउनै बिग्रनु निकाल्दा बोलाउनु पऱ्यो नि।
कान्छी फोन खोइ तिम्रो? यहाँ ल्याउँदा एकैछिन फोन, एउटा काम छ। साथीहरू हाम्रोतिर चाहिँ एक्कासी पानी पर्नु थाल्यो क्या यतातिर चाहिँ। अनि यहाँनिर चाहिँ अघि उसिनेको अन्डा यहाँनिर श्वेताले झिक्दैछ। कस्तो भयो त्यहाँनिर हो सरी धुम न,
म धोएर ल्याउँछु ल।
भित्रै छ त, उहाँ उमा भित्र जाउँ न। पाक्यो कि पाकेन होला है?
कहाँ उकाउनु अघि प्लास्टिक पनि ल्याएको अनि यो बोक्रा हाल्नु
किन
के हाल्नु?
त्यहाँनिर अन्डा छ? म खोइ पाके जस्तै लाग्यो, यो फुटेको यो यस्तो।
पाएको छ त पाएको होला।
अघिसम्म कस्तो घाम लागिरहेको थियो नि त चर्को, अनि गर्मी थियो कि अहिले चाहिँ एक्कासी पानी पर्नु थाल्यो क्या। तर त्यस्तो ठुलो चाहिँ परेको छैन, हल्का सिम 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 पर्दैछ। श्वेताले चाहिँ यहाँ कस्तो रहेछ श्वेता?
खोइ यो चारोको लागि हो कि।
है म उलेर ल पिठो र हो पारेको एक्कासी यहाँ छेमाले चाहिँ उपिन्दै हुनुहुन्छ मसला छोपेर राखेको रहेछ यहाँ पिठो। अनि तेल केमा छ भन्नु थियो, मैले तेल खोजी सकेँ। आमा मेरो हातैभरि सबै पिठो पो लागेछ। कान्छी लौ बोका तेल, मैले चाहिँ लडाएर पोखाउनु अरे मलाई मार्नुहुन्थ्यो छेमाले। मैले चाहिँ यहाँ छाडो पकाइसक्नुभयो।
फेरि मौसम उस्तै भएछ। पाकेछ त? ल पाक्दो रहेछ त नि।